ड्रग्स खानेलाई चाहिँ हामीले पक्रेनौँ भने आज होला मेरो घरमा आज नआउला अरे, तर मेरो छिमेकीमा भइराखिरहेको छ, त्यो भोलि मेरो घरमा हुँदैन भन्नु छैन। भोलि मेरो घरमा त्यो कुरा सेम दोहोरिन्छ। अहिले विपक्षले हामीलाई गाली गर्छ, अहिले हेरौँ भने उसकै घरमा कतिजनाकोमा धन्दा चलिराखिरहेको छ, कतिजनाले त्यसरी नै आफ्नो जीविका चलाइराखिरहेको छ। ड्रग्स खाने छ भने चाहे दुश्मनकै होस्, चाहे तपाईँको आफ्नै होस्, चाहे अर्काकै होस्, हामीले यो चाहिँ एउटा डिजिज हो, यो चाहिँ एउटा रोग हो र यो चाहिँ फैलिनु कति पनि लाग्दैन। र आज तपाईँको नानीले खाएको छैन, चाखौँ न कस्तो हुँदो रहेछ भनेर अर्कोले चाख्ला, अर्कोले त्यसै गरेर यो फैलिएको। र तपाईँहरू सबैलाई म सिक्किमे समाजलाई म निवेदन गर्न चाहन्छु, ड्रग्सको बारेमा चाहिँ हामी सबैजना सचेत भएर सिक्किमलाई योबाट जोगाउने म निवेदन गर्न चाहन्छु र यसमा काम गरौँ भनेर म सम्पूर्णलाई भन्न चाहन्छु। हेर्नुहोस्, हामीले हरेक कुरामा हामीले है जनतालाई सतर्क गराउने कोसिस गरिरहेका छौँ र जनतालाई पनि म बार बार निवेदन गर्न चाहन्छु, तपाईँहरूको यदि आफ्नो घर छेउछाउतिर यस्तो प्रवृत्तिहरू भएका युवाहरू छ, तपाईँले डम्बुडाँडामा एउटा देख्नुभयो है, हालैमा एउटा घर भत्काइन्जेलसम्म पनि भयो, होइन भने कुनै पनि बेसाराको लागि त्यो घर है एउटा छारी बन्न सक्ने थियो। तर हामीले बार बार है यसरी जनतालाई भन्दा, हामीले उहाँहरूलाई सजग गराउँदा पनि यस्तो हुँदैछ भने काहीँ न काहीँ त्यसको जिम्मेवार हामी पनि छौँ। हामीले गलत काम गरेको, आफ्नो परिवारले गलत काम गरेकोलाई हामीले देखाउन सक्नुपर्छ र हाम्रैबाट गलत हुँदैछ भने त्यसलाई चाहिँ हामीले सच्याउनु सक्नुपर्छ। अनि बार बार हामीले भन्दैछौँ, बार बार पक्रिँदैछ। यसमा चाहिँ म बारम्बार यही भनिराखिरहेको छु, जुन चाहिँ एरियामा चाहिँ यस्तो काण्ड हुँदैछ, हामी चाहिँ फर्स्टमा चाहिँ सिभिल पुलिसहरू पठाएर है त्यहाँनिरको बारेमा जानकारी लिने र त्यसलाई पक्राउने एकदम बारम्बार कोसिस छ। म त मेरो एरियामा त है जहिले पनि म बारम्बार कोसिस गरिराखिरहेको छु यसलाई पक्राउनुपर्छ भन्ने। र हामी सम्पूर्णलाई म भन्न चाहन्छु, हामीले चाहिँ यो ड्रग्स खानेलाई चाहिँ हामीले पक्रेनौँ भने आज होला मेरो घरमा आज नआउला अरे, तर मेरो छिमेकीमा भइराखिरहेको छ, त्यो भोलि मेरो घरमा हुँदैन भन्नु छैन। भोलि मेरो घरमा त्यो कुरा सेम दोहोरिन्छ। र हामीले कुनै पनि कुराहरू चाहिँ ठुलो है क्षति हुनुभन्दा अगाडि नै हामीले प्रिभेन्सनहरू गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो लागि मात्र होइन, भोलिको समाजको लागि, भोलिको सिक्किमको लागि पनि राम्रो। र ड्रग्सको बारेमा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ। यदि मेरै घरको छोराले खाँदैछ भने पनि उसलाई पनि, छोरीले खाँदैछ भने पनि उसलाई पनि हामीले काउन्सिलिङ राम्रो दिनुपर्छ र उसलाई पनि के कसो गर्दाखेरि त्यो कुराबाट समाधान, त्यो कुरा समस्याबाट निकाल्न सकिन्छ, यसमा काम गर्नुपर्छ। यसमा कसैले पनि मेरो नानीले खाँदैछ मेरो बदनाम हुन्छु भन्ने चाहिँ यसले चाहिँ सोच्नु हुँदैन। किनभने धेरैजना मैले प्यारेन्ट्सहरू देखेँ, धेरैजना ठुल्ठुलोकै छोराछोरीहरू पनि देखेँ। अहिले त सानोदेखि ठुलोसम्म ब्राउन सुगर खाने भएको मैले देखिरहेको छु। अहिले सेकेन्डमा अब साँच्चै नै हेरौँ भने अहिले विपक्षले हामीलाई गाली गर्छ, अहिले हेरौँ भने उसकै घरमा कतिजनाकोमा धन्दा चलिराखिरहेको छ, कतिजनाले त्यसरी नै आफ्नो जीविका चलाइराखिरहेको छ। यो कुराहरूमा चाहिँ विपक्षहरूले पनि हामीलाई दोष नदिएर एउटा जिम्मेवार नागरिक भएर यसमा पनि सरकारलाई हात बटाइदिने म निवेदन गर्न चाहन्छु। र के अरे आज सरकारले कसैलाई लगेर खाकी खा पनि भनेको छैन, हामीले भरमजदुर हामीले जति सक्दो हामीले काम गरेको छौँ। तर विपक्षले पनि यदि कुनै उयोले चाहिँ यसरी काम गर्दैछ भने उहाँहरूले पनि गएर पुलिससम्म यो कुरा, किनभने यो के अरे पुलिस प्रशासन भनेको पक्षले मात्रै काम गर्नुपर्छ, समाजको ठेक्का चाहिँ पक्षकोले मात्रै लिनु। हामी सबै नागरिक समाज जति पनि छौँ सबैले सिक्किमको बारेमा हितमा हामीले ध्यानमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। र विपक्षलाई पनि म निवेदन गर्न चाहन्छु, यदि कुनै ठाउँमा यस्तो काण्ड भइराखिरहेको छ भने आउनुहोस्, हातेमालो गरेर हामी सिक्किमलाई सुन्दर बनाऊ, स्वच्छ बनाऊ, होइन। आज किन मान्छेहरू मेघालय जान्छ, राम्रो राम्रो त्यो है बस्ती, यस्तो सफा बस्ती भनेर हेर्छ। आज किन मान्छे सिङ्गापुरको कुरा गर्छ? संसारभरि नै आज सिक्किम यस्तो ठाउँ हो भनेर आज कसै अपोजिसनले हामीलाई दोषाउँदैमा त्यसको पूर्ण जिम्मेवारी हाम्रो मात्रै होइन, यो सबै सिक्किमेको हो। र म सबैलाई भन्न चाहन्छु, यदि सिक्किमलाई सुन्दर बनाउने हो भने हामीले चाहिँ पक्षकोलाई गाली गर्ने मात्रै होइन, हामी एउटा नागरिक भएर के काम गर्दैछौँ त्यसमा पनि हामीले आफैले आफैलाई है हेर्ने, आफूले आफूले निहाल्ने म निवेदन गर्न चाहन्छु। र तपाईँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, ड्रग्स खाने छ भने चाहे दुश्मनकै होस्, चाहे तपाईँको आफ्नै होस्, चाहे अर्काकै होस्, हामीले यो चाहिँ एउटा डिजिज हो, यो चाहिँ एउटा रोग हो र यो चाहिँ फैलिनु कति पनि लाग्दैन। र आज तपाईँको नानीले खाएको छैन, चाखौँ न कस्तो हुँदो रहेछ भनेर अर्कोले चाख्ला, अर्कोले त्यसै गरेर यो फैलिएको। र तपाईँहरू सबैलाई म सिक्किमे समाजलाई म निवेदन गर्न चाहन्छु, ड्रग्सको बारेमा चाहिँ हामी सबैजना सचेत भएर सिक्किमलाई योबाट जोगाउने म निवेदन गर्न चाहन्छु र यसमा काम गरौँ भनेर म सम्पूर्णलाई भन्न चाहन्छु।